राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका महिलालाई उद्यमी बनाई स्वरोजगारतर्फ उन्मुख गराउने उद्देश्यले सञ्चालन गरिएको 5 दिने उद्यमशीलता विकास कार्यक्रम सम्पन्न भएको छ। समापन समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले सफल उद्यमी बन्न आत्मविश्वास, मेहनत र निरन्तर संघर्ष आवश्यक हुने बताउनुभयो। उहाँले राजापुर राइस मिलका स्वर्गीय मानबहादुर खत्रीको उदाहरण प्रस्तुत गर्दै मेहनत, लगनशीलता र संघर्षकै बलमा उहाँ सफल उद्योगपति बन्नुभएको उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेशका महिला उद्यमशीलतामा पहिला शीर्षकमा बजेट विनियोजन गरी महिलालाई आर्थिक रूपमा सशक्त बनाउन, महिलाहरूलाई आत्मनिर्भर र उद्यमी बनाउने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइरहेको छ। उहाँले अरूको भर नपरी आफूले सिकेको सिपलाई व्यवहारमा उतार्दै आत्मनिर्भर बन्नुपर्नेमा जोड दिँदै वर्तमान समयमा उद्यम सञ्चालनसँगै आधुनिक प्रविधि तथा सामाजिक सञ्जाल मार्फत व्यवसायको प्रभावकारी प्रचार प्रसार गर्न सके बजार विस्तार र आम्दानी वृद्धि गर्न सहज हुने बताउनुभयो। समाजमा धेरै परिवर्तन भए पनि मानसिक परिवर्तन अझै अपेक्षित रूपमा हुन नसकेको उल्लेख गर्दै मन्त्री तिमिल्सिनाले चेतनाको पूर्ण विकासका लागि महिलाहरू अब नेतृत्वदायी भूमिकामा अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। हामीले के ल्यायौं वा के खायौं भन्ने भन्दा पनि जीवनमा गरेका कर्मले नै मानिसको परिचय दिन्छ भन्दै उहाँले आफूले पनि विगतमा धेरै दुःख, कष्ट र संघर्ष गर्दै आजको स्थान हासिल गरेको अनुभव सुनाउनुभयो। कार्यक्रमका सभापति तथा सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख ऋषिराज शर्माले उद्यमशीलता नै आय आर्जनको प्रमुख आधार भएको बताउनुभयो। उहाँले प्रकृतिले उपलब्ध गराएका स्रोत साधनको सदुपयोग गर्दै महिलाहरूले आफ्नै व्यवसाय सञ्चालन गर्नुपर्नेमा जोड दिँदै मन्त्री तिमिल्सिनाको पहलमा आगामी वर्ष पनि यस्ता कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभयो। कार्यक्रम संयोजक प्रतिमा चौधरीले स्वागत मन्तव्य व्यक्त गर्दै आर्थिक रूपमा पछाडि परेका तथा अवसरबाट वञ्चित महिलामा उद्यमशीलताको ज्ञान, सिप र आत्मविश्वास अभिवृद्धि गरी स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्जका खुशीराम चौधरीले सञ्चालन गर्नुभएको कार्यक्रममा गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी, बर्दिया उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कुमार रेग्मी, दिदीबहिनी साना किसान कृषि सहकारी संस्थाकी अध्यक्ष मिता थापा, शिशिर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष राजु बडवाल, दरबारी चौधरी, शर्मिला थारू तथा प्रशिक्षक राजबहादुर थारू लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्जको आयोजनामा सम्पन्न कार्यक्रममा मुक्त कमैया कमलहरी, सुकुम्बासी, दलित, आदिवासी जनजाति तथा विपन्न एवं जोखिममा रहेका समुदायका 71 जना महिलाको सहभागिता रहेको थियो। तालिममा व्यवसाय छनौट, उद्यम सञ्चालन, वित्तीय व्यवस्थापन, बजार व्यवस्थापन, व्यवसाय योजना निर्माण तथा उद्यम सञ्चालनका व्यावहारिक पक्ष सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। सहभागी महिलाहरूले प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतारी आय आर्जनमूलक व्यवसाय सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमले महिलाको आर्थिक सशक्तिकरण, पारिवारिक आय वृद्धि तथा स्थानीय स्तरमा रोजगारी सृजना गर्न महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।